अनि डाक्टर साहब, यो कोरोना भाइरसको सङ्क्रमणबाट सर्वसाधारणलाई बचाउनु पर्यो, त्यसको लागि जनतालाई के के कुरामा सचेत गराउनु पर्ला?
अब त्यसको लागि त मन्त्रीज्यू सकेसम्म एकदमै जरुरी काम नपरुन्जेलसम्मको लागि घरबाट बाहिर ननिस्किने र भिडभाड भएको ठाउँबाट टाढै बस्ने। विशेष गरी यो हात मिलाउने भन्दा पनि नमस्कार गर्ने बानी राख्ने। खोक्दा अथवा हाच्छिउँ गर्दा रुमालले राम्रोसँग नाकमुख छोप्नु पर्यो। मास्कको अनिवार्य रूपमा प्रयोग गर्नु पर्यो र साबुन पानीले राम्रोसँग हात धुनु पर्यो र पानी पिउँदा सकेसम्म तातो पानी प्रयोग गर्नु पर्यो। रुगाखोकी, ज्वरो, श्वास प्रश्वासमा केही समस्या देखियो भने अरूसँगको दूरी मेन्टेन गरेर तुरुन्तै अस्पताल गइहाल्नु पर्यो।
अनि त्यसको लागि अस्पतालको सेवा पनि त राम्रो हुनु पर्यो नि।
त्यसको लागि त मन्त्रीजीले चिन्तै नगर्नु न, दिनरात नभनिकन हाम्रो अस्पतालमा डाक्टरहरू खटेको खटै छन्।
उता हेर्नु त, के हो त्यो? तपाईँले त भन्नुहुन्थ्यो अस्पतालको सेवा चुस्त छ, दुरुस्त छ, दिनरात खटिया छन् भन्नुहुन्थ्यो। यहाँ त यी डाक्टरहरू दिउँसै लम्पसार परेर सुतिरहेछन्। के हो यो?
ओ डाक्टर साहब, के ताल हो तपाईँको? ड्युटी आवरमा यहाँ आएर सुतिरहनु भएको छ।
तपाईँले त्यो बेड नम्बर 420 को पेसेन्टले पैसा नदिएसम्म तेरो स्यालेरीबाट काट्छु भन्नुभयो। पैसा उठाउन आएको, भित्र ढोका लाएर बसिरहेको छ, निस्किँदै निस्किँदैन।
होइन, यो घर त सितेबाजीको होइन र भने। सितेबाजी, ओ सितेबाजी,
को हो? के थियो होला?
होइन तपाईँ भित्र किन बसिराख्नु भएको छ? बाहिर आउनुहोस् न।
अब कसैले बाहिरै ननिस्किनु भन्छन्, कसैले बाहिर आइज भन्छन्। म त कुरै पो बुझ्दिनँ त, कसको कुरा मान्ने होला? नमस्ते मुख्यमन्त्रीज्यू।
नमस्ते नमस्ते। अनि सितेबाजी, तपाईँले यो अस्पतालको बिल तिर्नु पर्दैन र?
बिल त तिरिसक्नु भए पो तिर्नु त मुख्यमन्त्रीज्यू। अब यस्तो महँगो अस्पताल देख्दा हामी सर्वसाधारणसँग मात्र दुईवटा उपाय हुँदो रहेछ। पहिलो, उपचारै नगरी मर्ने। दोस्रो, उपचार गर्ने पैसा नतिर्ने। अहिले म यीमध्ये दोस्रो उपाय अवलम्बन गरिरहेको छु कि कसो हो?
अनि जे भयो भने त तपाईँले यो उपचार गरिसकेपछि बिल त तिर्नु पर्यो नि, नत्र कानुन बमोजिम कारवाही होला फेरि तपाईँलाई।
पैसा त भए पो तिर्नु त मुख्यमन्त्रीज्यू। बरु यसो गरौँ न, मसँग अलिकति जग्गा छ, म त्यही दिन्छु नि, हुन्छ?
अब त्यही जग्गा पनि बेचेर पैसा असुल हुने रहेछ भने गएर एकचोटि हेर्नु पऱ्यो नि। जानुहोस् गएर हेर्नु, पैसा त उठाउनु पऱ्यो नि। जाउँ मुख्यमन्त्री।
खोइ कहाँ छ तपाईँको जग्गा, देखाउनुहोस्।
भइहाल्छ नि, देखाइहाल्छु नि, आउनुहोस् न।
होइन कहाँ हो के तपाईँको जग्गा? हिँडेकै एक घन्टा भइसक्यो,
थाक्नु भयो कि क्या हो डाक्टर साहब?
खुट्टै दुख्यो नि।
अब अलिकति हिँडौँ न। डाक्टर साहब, ऊ त्यहाँ हेर्नुहोस् त,
जग्गा त राम्रो रहेछ, त्यही हो तपाईँको?
कहाँबाट हुनु नि मेरो, खै कसको हो कसको हो। तर डाक्टर साहब जग्गा त राम्रो छ नि है।
तपाईँको जग्गा चाहिँ देखाउनु न कहाँ छ।
ऊ त्यो जग्गा छ नि डाक्टर साहब, देख्नुभयो?
अँ देखेँ, तपाईँकै हो?
होइन नि डाक्टर साहब, त्यो जमिन त काकु भन्ने डाकुको पो हो त। त्यो काकु भन्ने डाकु त लास्टै जमिनदार पो छ त।
होइन तपाईँले मलाई यो अरू अरूको जग्गा चाहिँ किन देखाइरहनु भएको छ?
अहिले मलाई परेको जस्तै पछि कुनै दिन त्यो काकुलाई पनि त पर्न सक्छ नि त डाक्टर साहब। त्यही भएर त्यसको जग्गा अहिलेदेखि देखाइदिइराखेको नि त तपाईँको सजिलोको लागि, कि कसो?
हे भगवान, म कहाँ फसेँ के? होइन कहाँ भाग्यो तपाईँ?
कोरोनासँग त बस्नु परिहाल्यो नि, होइन त डाक्टर साहब, कि कसो?
तपाईँले मेरो जागिर समेत धरापमा पार्नुभयो, तपाईँले साह्रै दुःख दिनुभयो। तपाईँलाई त म यत्तिकै किन छोड्छु र, हेर्दै जानुहोस्।
कोरोनासँग भन्दा पनि यो डाक्टरसँग बच्न पो गाह्रो हुने भयो त मलाई। कसो पो गर्ने होला?
सक्की गोनि, सक्की गोनि।
मैले तपाईँलाई पहिला पनि भनिसकेको छु, यो सब तपाईँको लापरवाहीले गर्दा भयो। त्यत्रो 2-2 लाख रुपियाँ उठेन भने अस्पताल डुब्दैन? तपाईँको जागिर जाला। के गर्ने हो आफैले सोचेर त पैसा उठाइहाल्नुहोस्।
आज चाहिँ ढोका खुल्ला रहेछ है। ओ सितेबाजी, सितेबाजी,
कसलाई खोज्नु भएको थियो होला हजुरहरूले?
यो सितेबाको घर होइन र?
हो, त्यही कुलङ्गारको घर त हो नि यो। म चाहिँ उसकी फुपू दिदी।
हेर्नुहोस् न दिदी, उहाँले अस्पतालको बिल तिर्नु थियो, उहाँले त्यो बिल नतिरेर मेरो त जागिर नै धरापमा पुगिसक्यो। कहाँ हुनुहुन्छ होला उहाँ?
खै हिजै म आएदेखि नै घरबाट निस्केर हिँड्यो, आएकै छैन। कस्तो चाहिँ कुलङ्गार जन्मेछ भने मैले पनि दुःख चिलो गरेर अलिअलि पैसा जम्मा गरेको थिएँ, सापटी भनेर लगेर खाइदियो। म बुढीको घरबार केही छैन, छोराछोरी पनि छैनन्, बुढा पनि बितिहाले। हातमुख जोड्नै गाह्रो भएर त्यही पैसा दिन्छ कि भनेर आएको थिएँ, ऊ आफै घरबाट निस्केर गयो। दुई छाक भयो, केही खाएको छैन।
तपाईँको कुरा सुनेर मलाई भक्का नछुटेर आयो। यो हुनुहोस्, यो पैसा राख्नुहोस्, केही किनेर खानुहोस्। तर तपाईँको भाइलाई हामी यत्तिकै छोड्दैनौँ, हामी यही गाउँमै हुन्छौँ। जाउँ।
आमा नमस्कार।
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? म चाहिँ महिला स्वास्थ्य स्वयंसेविका। महिलाहरूमा अत्याधिक देखिएको पाठेघर खस्ने समस्याको बारेमा जनचेतना जगाउँदै हिँडेकी। तपाईँले त त्यस्तो समस्या भोग्नु भएको छैन नि?
उहिले बोकेको हलो जोतेर आउँदै थिएँ, बाँसझाङनिर आइपुगेपछि पाठेघर फुत्तै खस्यो। अलिकति गुडेको सम्म त आफ्नै आँखाले देखेको थिएँ, पछि त त्यही बाँसको झ्याङमै कहाँ हरायो हरायो। निकै बेर खोजिरहेँ, पछि नभेटेपछि घर आएँ। तपाईँले भेट्नु भएको छ त?
अह, छैन छैन
छ भने दिनु न मेरो पाठेघर।
छैन
छ होला क्या?
छैन।
पाठेघर नै पो खस्ने, ठिकै छ नि त।
ए होइ ए होइ, अनि के हो, नयाँ मान्छे पो देख्छु त।
हो, म नयाँ नै हो, सीता कुमारी पाहुना लाग्न आएको।
पाहुना पो? ए होइ ए होइ, म चाहिँ खुबीका बाउ, सितेबाको अत्यन्तै निकटको छिमेकी मित्र। अनि सितेबा चाहिँ खोइ त?
ए सीते, ऊ त घरबाट हिजै निस्केको, खै 10-12 दिन आउँदैन अरे।
ए कायदा भइगयो नि।
के कायदा हुनु नि, आफूलाई यहाँ खाना पकाएर खुवाउने रेखदेख गर्ने मान्छे त कोही छैन।
ए होइ ए होइ, म छैन? छिमेकी भएको के काम, म खुवाइहाल्छु नि। लु भन्नु, तपाईँलाई के खान मन छ?
मलाई धेरै दुधमा थोरै चामल राखेर गोटी गोटी पकाएको तातो तातो खिर खान मन छ।
ए होइ ए होइ, होइन छिमेकमै पाहुना आएको कुरो चाहिँ मलाई कसरी थाहा भएन। ए ठिकै छ, अब यति घोटेर खिर खुवाएपछि मेरो मिसन सफल किन नहोला।
फाइदा भयो है। ल जुठो खुवाएपछि त धनमा बस्छ भन्छन्। छिमेकमा मलाई त लट्री नै पर्यो हो। मजाले खिर खुवाइन्छ, पट्याइन्छ।
मु छन्जेल चिन्ता लिनु पर्दैन मुइया। तिमीलाई के के खान मन लाग्छ म बनाएर खुवाइहाल्छु नि। तर यो गाउँका अरूको चाहिँ भर नपर्नु। खाऊ खाऊ मुइया, अहिले चिसो हुन्छ फेरि।
ए होइ ए होइ, होइन हप्सिलो, मैले खिर खुवाउने योजना बनाएको के त भन्दाखेरि आखिरमा हो नि त, तँ खुवाउन थालिस्, के पारा तेरो?
खिर त जसले खुवाए नि भइगयो नि, त खिरखिरेलाई के को टेन्सन, मैले खुवाइसकेँ।
ए तैँले खुवाइस्, त यो खा, ल ल त यो खा खा।
तैँले धतुरेलाई हेप्ने।
अँ
तँलाई।
आहा चन्द्रमुखी, यिनलाई अब यही रूपमा नाटक गरेर फाइदा लिनु पर्यो।
को होला यो गाउँमा नयाँ मान्छे जस्तो देखेँ नि मैले।
हो नानी, म नयाँ नै हो, पल्ला गाउँबाट आएकी, घरबाट निकालिए नि मलाई। यो गाउँमा कसैले बास दिन्छन् कि भनेर सोधेको, कसैले दिएनन्।
बिचरा यस्ता बुढाबुढीलाई घरबाट निकाल्ने कस्ता अपराधी होलान्। फेरि यो गाउँको मान्छेले किन बास नदिएका होलान्? म दिन्छु नि तपाईँलाई बास, तर यो कुरो कसैलाई नभन्नु नि फेरि।
भन्दिन, कसैलाई भन्दिन।
दाजु बिचरा उहाँको त कस्तो बिजोग भएछ नि, धन्न मैले भेटाएँ। अब मेरो घरमा लैजाउँ भने मेरो घरको हालत तपाईँलाई थाहा छँदैछ, त्यही भएर यहाँ लिएर आएको। अब एक रातलाई जसरी भए नि उहाँलाई बास दिनुहोस् है दाजु।
अब साँझ पख आएका पाहुनालाई बास नदिएर के दिएदेखि हुन्थ्यो जस्तो लाग्छ है? बास दिइहाल्छु नि, आजलाई मात्रै होइन, अब बस्छिन् भने सधैँलाई बास दिन्छु म।
दाजु म जान्छु है त, हस् बस्नुहोस् है।
ल
नानी एकछिन बस न, एउटा कुरा गर्नु थियो।
के कुरा हो फेरि?
नानी, मेरो एउटी छोरी थिए, ठ्याक्कै तिम्रै अनुहारकी। के गर्नु, अकालमै बितिहाले। मलाई तिमीले यहाँ लिएर आउँदा आफ्नै छोरीले ल्याए जस्तो लाग्यो। अब तिमी मलाई छोडेर जान्छौ त? नानी, आज एक दिन तिमी मसँगै सुते हुन्न? मलाई पनि छोरीको न्यास्रो मेटिन्थ्यो।
साह्रै भावनात्मक कुरा गर्नुभयो आमा। आजको एक रात म तपाईँसँगै सुत्छु, तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
हुन्छ।
ल आउनु जाऊ सुताउ।
घर बिरामी ज्वाइँ छन्, उतै गएर सुतेकी भए हुने नि, यतै पो सुत्छु भनेर मरी है।
बिचरा यी आमाको बिजोग भएको रहेछ, मैले त धर्मै कमाइछु नि।
भाग्यले पनि कस्तो जुराएर ल्याउँदो रहेछ हो कहिलेकाहीँ त। म त खुसीले मर्छु होला हो आज राति त। जिउडाल पनि ठ्याक्कै मेरै छोरीको जस्तो छ। कस्तो छोरीको याद आइरहेछ।
ल ल आमा चुप्पो लाएर निदाउनु।
हुन्छ, म निदाइहाल्छु नि। ए हो, ठिकै छ नि त। यति जाब पैसा त म तिरिहाल्छु नि, हेप्नै पर्दैन नि। जे भए पनि म सिते बाबु हुँ त कि कसो?
यो मेरी आमा सिते बाबु हो।
बर्बादै भएछ नि, निन्द्रामै बर्बराइएछ पो त।
कहाँ भागे कि उता सुत्न अप्ठ्यारो भएर हो? त्यसो हो भने यतै सुते पनि हुन्छ, पर्दैन।
मेरी आमा नि त दाजु, त्यो त सिते बारे छ नि, रूप परिवर्तन गरेर आएको। तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
राम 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 राम, त्यसको यत्रो हरकत।
होइन ए बाउ, के भयो? नाकको डाँडी त एकदमसँगले हिँडेछ त।
नाकमा आक्रमण भएपछि नाक नहिँडेर के हिँड्दै हुन्थ्यो जस्तो लाग्छ है? त्यो छुचुन्द्रे छ नि सितेबा, त्यसले रूप फेरेर आएर म माथि नराम्रोसँग आक्रमण गर्यो हिजो। आइया यता पनि कुटो नि त्यसले।
म हुँदा हुँदै मितबामाथि आक्रमण। मितज्यू, त्यसो घर देखाउनुहोस्, कहाँ छ?
देखाइहाल्छु नि, हान्दिने हो छाती उडाइ।
राति निन्द्रामा बरबराउने बानीले खतमै पार्यो नि। सबै कुरा मिलिसकेको थियो, हिजै राति चाहिँ मलाई बरबराउनु परेको नि। थुक्क अभागी खब्बर।
ए जमादूत, राति हुँदो रूप फेरेर मेरो नाकको डाँडी भाँचिने गरी हानेर आनन्दले बस्या छस् होइन? अब तेरो के हुन्छ हेर्दै जा। छोराहरू, मर्मत सम्भार कार्य सुरु गरौँ त।
हजुर,
ए हो, मर्मत सम्भार नै पो गर्ने मलाई? ठिकै छ नि त। कुट्न चाहिँ कुट्नु, तर हस्पिटल नै पुग्ने गरी चाहिँ नकुट्नु ल मलाई। मेरो हस्पिटलमा त्यस्तै काण्ड छ कि।
मितज्यू, अब यति सामान्य मान्छेलाई मर्मत सम्भार गर्नका लागि चाहिँ तपाईँको बल खर्च नगर्नु, म एक्लै पनि एकदमसँगले काफी भइहाल्छु। मेरा बाउलाई कुट्ने त।
आइया मरे।
मार मार अझै कुट।
आखिर घुमिफिरी यहीँ आउनुभयो होइन तपाईँ? हेर्दै जाउँ तपाईँले कसरी पैसा नतिरी यहाँबाट जानुहुँदो रहेछ।
जे नगर भनेको थिएँ त्यही गरी छाड्यौ तिमी कुरङ्गारहरूले। हेर्नुहोस् त डाक्टर साहब, मैले पहिल्यै भनेको थिएँ मलाई कुट्न चाहिँ कुट, तर हस्पिटलै जाने गरी चाहिँ नकुट, त्यहाँ मेरो काण्ड चलिरहेछ भनेर भनेको थिएँ। अब पैसा कसरी उठाउनुहुन्छ? म मरिगए पैसा तिर्दिनँ कि कसो? Good night.
झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने, गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भराउन, मर्नका निम्ति नमरी अरूका निम्ति मराउन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त।
सक्की गोनि।